नेपालले एफसी एसियन महिला कप छनौटमा अर्को धमाकेदार प्रदर्शन गर्दै श्रीलङ्कालाई 8-0ले पराजित गरेको छ। यो खेलमा कप्तान सावित्रा भण्डारी साम्बाको ह्याट्रिक मात्रै होइन, टिम स्पिरिट, अट्याकिङ इन्टेन्ट र डोमिनेसनको शानदार उदाहरण पनि देखिएको छ। अब नेपाल आफ्नो ग्रुपको टप अफ the टेबलमा छ 6 पोइन्ट सहित। हेर्नुहोस्, यो खेलले होप त मर्न दिएको छैन हाम्रो एसियन कप ड्रिमको। अझै दिन प्रतिदिन बरु विश्वस्त बनाउँदै गइरहेको छ हामीलाई कि हामी हाम्रो तर्फबाट गरिरहेका छौँ, हामीलाई विश्वास गर्नुहोस्। यो टिमले त्यही भनिरहेको छ आफ्नो प्रदर्शनले। एउटा सपोर्ट चाहेका छन् हाम्रा चेलीहरूले। के छ त आजको खेलमा कुरा गर्नको लागि? अनेस्टली श्रीलङ्का नेपालको अगेन्स्टमा फेभरेट त थिएन, तर नेपालले लाओससँगकै फ्लुइडिटी देखाउन सक्छ कि सक्दैन भन्ने मात्रै थियो। अनि हाम्रो बेस्ट कम्बिनेसन के हो त? यो कुरा यहाँ इम्पोर्टेन्ट हुन जान्छ। उज्बेकिस्तानभन्दा अगाडि आफ्नो टिमलाई रेडी गराउने यही अन्तिम मौका थियो हेड कोच डिवाइलसँग। कन्फिडेन्स देखेको नेपाली टिम श्रीलङ्कासँग पनि 100% जितको साथमा छनौटको सम्भावनालाई मजबुत बनाउन पनि चाहन्थ्यो, त्यसकारण जित्नै पर्ने खेल त थियो यो। सर्वप्रथम लाइनअपमा जाउँ। लाओस विरुद्धको पहिलो रोजाइमा रहेकी सरू लिम्बूलाई बेन्चमा राख्दै प्रशिक्षक प्याट्रिक डिवाइलले प्रीति राईलाई आज स्टार्टिङमा समेटेका थिए। यस खेलमा पनि रेखाले स्टार्ट गर्न भने पाइनन्। यहाँ एउटा कुरा मैले नोटिस गरिरहेको छु कि डिवाइल्डले रश्मिको फिजिकल प्रेजेन्स अनि उनको आउटलेटलाई चाहिँ अलिकति ट्रस्ट गरिरहेको अवस्था छ। That means कि पछिल्लो खेलमा उनी रश्मिको मोबिलिटीबाट सन्तुष्ट नै देखिए। रेखा र साम्बा एउटै पेरिफेरीमा भन्दा पनि रश्मिलाई सेकेन्ड बल विनको अप्सनमा राख्नु अनि साम्बालाई सोल स्पियर हेडको रूपमा उनले युज गराउने रणनीति आजको खेलमा पनि देखाए। अनि अर्को, आज प्रीति राईलाई पनि इन गराइएको थियो सरुको स्थानमा, सरू लिम्बूको स्थानमा। यो लाइनअप परिवर्तनले टिमको मिडफिल्डमा के कस्ता ट्याक्टिकल असर गर्न सक्थ्यो भनेर बुझ्दा रोचक हुन्छ। अझ ट्याक्टिकल इम्प्लिकेसनको कुरा गर्ने हो भने प्रीति राईको हामी खासियतमा जाउँ। प्रीति एक बक्स टु बक्स मिडफिल्डर मात्र भन्दिनँ म, उनलाई डिप लाइन र लेट रनरको रूपमा पनि यो भूमिकामा पनि हामीले धेरै देखेका छौँ। त्यो क्षमता छ उनीसँग। एनर्जी, प्रेसिङ इन्टेन्सिटी र बल रिकभरीमा उनले ध्यान दिन्छन्। उनी असिस्ट र सट लिन पनि सक्षम खेलाडी हुन्, जसले फाइनल थर्डमा एउटा अनप्रेडिक्टेबिलिटी जुन हुन्छ त्यो थप्न सक्थ्यो नेपालको लागि। सरू लिम्बूको अभाव सायद त्यति धेरै हुन दिएनन्। सरू बल रिटेन्सन, सर्ट पासेस र टेम्पो कन्ट्रोलमा राम्रै थिइन् अघिल्लो खेलमा। डिवाइलको आजको गेम प्लानको सङ्केत यही थियो कि यो परिवर्तनले देखाउन खोजिरहेका थिए कि उनले आजको खेलमा पनि त्यो एक्सपेरिमेन्ट चाहेका छन्। अधिक रनिङ, हायर प्रेसिङ र डिफेन्सिभ कभर चाहेका थिए आजको खेलमा यो लाइनअपमा। मिडफिल्डमा प्रेसिङ इन्टेन्सिटी बढाएर श्रीलङ्काको यदि बिल्डअप गर्छ भने पनि श्रीलङ्काले त्यसलाई डिस्टर्ब गर्ने योजना थियो उनसँग, किनकि प्रीति राईको त्यो हामीले क्यालिबर देखेका छौँ होइन। सरस्वती हमालले पनि राम्रो गर्दैछिन् यसमा अझै यसपटक। र हामीले यहाँ बुझ्नुपर्ने की पोइन्ट भनेको सरू आउट प्रीति इन भन्ने निर्णय केवल नामको मात्र होइन, एन्टायर मिडफिल्ड स्ट्र्याटेजी परिवर्तनको सङ्केत पनि थियो। एक्सपेरिमेन्टमा पनि कोचलाई हेल्प गर्ने भयो भने। कुरा गरौँ फर्स्ट हाफ एक्सनमा के के भयो त। खेलको सुरुवातमै नेपालले हाई प्रेस गेम प्लेबाट आफ्नो स्टार्ट गर्यो मोमेन्टम। मिनटमा नै त्यसको बदौलत नेपालले कर्नरबाट गोलको खाता पनि खोलेको थियो। अनिता बस्नेतको इन स्विङ्गिङ कर्नरमा चाहिँ गीता राणाले नियर पोस्ट हेडर मार्फत गोल गरिन्। यसलाई हामी text book set piece execution भन्न सक्छौँ नेपालको। त्यसपछि लिडलाई डबल गर्यो नेपालले 20th मिनटमा। नेपालले अट्याकिङ थर्डमा प्रेसर बिल्ड गर्यो अनि समीक्षा घिमिरेको क्रसलाई श्रीलङ्काकै किपर साकुरा सेवान्डीले चाहिँ पन्च गर्दा अनिता बस्नेतको अगाडि पुग्छ। अनिता त एकदमै राम्रो फर्ममा छिन्, हामीलाई थाहा छ यो टुर्नामेन्टमा। अनि उनले वान टचमा साम्बालाई पास गरिन् र साम्बाले क्लिनिकल फिनिस गरिदिन् र नेपाल 2-0 अप। त्यसपछि 26औं मिनटमा आउँछ अर्को मोमेन्ट जहाँ प्रीति राईको लङ रेन्ज एफर्ट किपरले यहाँ राम्रोसँग बचाइन्। 31औं मिनटमा नै सविता राणा मगरले एउटा क्रसबारमा हिट गर्छिन्, बाउन्स भएर आउँछ नेपालको लागि होइन। तर Nepal were consistently knocking on the door, यो थियो यो मोमेन्ट यहाँसम्म। कप्तान साम्बाले 36औं मिनटमा स्टनिङ फ्री किक गोल गरेकी थिइन् त्यसपछि, तर अनफर्चुनेटली डिसिजन रेफ्रीले त्यो गोल अलाउ गरेनन्। क्राउड र बेन्च दुवै यहाँनिर भिजिबली फ्रस्ट्रेटेड देखिन्थ्यो होइन। तर अब नेपालले जसरी चढेर खेल्न थालेको त्यसपछि त रोकिने कुरै भएन। साम्बा त अझ रोकिने कुरै भएन जुन फर्म छ उनीसँग। 42औं मिनटमा रश्मि कुमारी घिसिङको कटब्याक पासमा साम्बाले कन्ट्रोल भली गोल गरिन्। दामी थियो यो चाहिँ, यो टेक्निकल ब्रिलियन्सी थियो उनको, एउटा पोचर भनौँ न नेपालको लागि होइन, प्रपर पोचर। पहिलो हाफको इन्जुरी टाइममा साम्बाले हेडरबाट गोल गरेर आफ्नो ह्याट्रिक पुरा गरिसकेकी थिइन् लगातार। सविता राणा मगरको पिन पोइन्ट क्रसमा हेडरले पर्फेक्ट कनेक्सन बनाएकी थिइन् उनले। एकदमै फिनोमिनल कन्सिस्टेन्सी भन्छु म। श्रीलङ्काकी सचिना डी सिल्भाले रश्मि घिसिङलाई बक्सभित्र फाउल गर्छिन्। यही बिचमा रेफ्रीले स्ट्रेट पेनाल्टीको सङ्केत गरिदिन्छन् र गीता राणाले कन्फिडेन्टली स्पट किक कन्भर्ट गर्छिन्। गीता राणा नै हाम्रो पेनाल्टी टेकर पनि हुन्, किनकि हामीले डोमेस्टिकमा पनि देखेका छौँ गीतालाई।
पेनाल्टी लिइरहेको। 62 मिनटमा अर्को एउटा कर्नर सिचुएसनमा अनिता बस्नेतको डेलिभरीलाई निशा थोकरले पावरफुल हेडरमा गोलमा परिणत गरिन्। तपाईँ सेट पिस डेलिभरी भन्नुहुन्छ भने अनिता बस्नेतको अहिलेसम्म म्याच छैन। निशाको नेपालको लागि इन्टरनेसनल करियरमा यो पहिलो गोल पनि थियो। Nepal had already hit half a dozen. निशा थोकरलाई एकदमै धेरै एप्रिसिएट गर्न चाहन्छु म यो टुर्नामेन्टमा जसरी उनले प्रशिक्षकको विश्वासलाई जितिरहेकी छिन् होइन, उनको फिजिकल प्रेजेन्स, जुन एउटा टफनेस चाहिन्छ एउटा सेन्टर ब्याकमा, ब्याक थ्रीमा त अझै राम्रो, अलिकति अझ आफ्नो पेसलाई अझै सुधार गर्न सकिन् भने उनी अनस्टपेबल हुनेछन्, यसमा त कुनै डाउट छैन। अनि नेपालको सब्सटिट्युट इम्प्याक्ट पनि उत्कृष्ट नै देखियो। 78 मिनटमा चाहिँ पूजा राणाले क्रस हालिन् र अर्की सब्सटिट्युट रेखा पौडेलले हेडर मार्फत जाली चुमाइन्। स्कोर 7-0। 89th मिनटमा श्रीलङ्काकी महेशका कुमुदिनीले क्लियरेन्स मिस गर्न पुग्छिन् र पूजा राणाले बक्सभित्रबाट कम्पोस्ट फिनिस गर्छिन्। पूजा उनी नेपाल पुलिस क्लबबाट देखेका थियौँ, गोल स्कोरिङमा उनको अत्यन्तै राम्रो छ। यो गोलले गेमलाई अब 8-0मा टुङ्ग्याएको थियो। नेपालको लागि यो लगातार दोस्रो जित हो। लाओसलाई 9-0ले हराएपछि श्रीलङ्कामाथि 8-0को फराकिलो जित। अब नेपाल टपमा छ, 6 पोइन्ट पनि छ। उज्बेकिस्तानसँगको अन्तिम खेल नेपालको लागि मस्ट विन हुनेछ, किनभने केवल ग्रुप विनरले मात्र अर्को चरणमा जाने मौका पाउनेछन् यानि क्वालिफाई हुनेछन्। श्रीलङ्काको यात्रा भने यहाँ समाप्त भएको छ। 2 खेलमा 18 गोल खाएर अङ्कविहीन भएको छ श्रीलङ्का। उज्बेकिस्तानसँग हामी सबैलाई डर छ, त्यसको बारेमा म तपाईँहरूसँग के गर्नुपर्छ नेपालले त्यसको छुट्टै भिडियो बनाउला। सन् 2026को एएफसी वुमेन्स एसियन कप अस्ट्रेलियामा हुँदैछ, जसको लागि 34वटा टिमले 8वटा समूहमा बाँडिएर क्वालिफायर खेलिरहेका छन्। हरेक समूहको विजेता टुर्नामेन्टमा जाने हुँदा नेपालले के गर्न सक्छ त योचोटि? I hope, I expectations. Australia, चीन, साउथ कोरिया, जापान पहिले नै क्वालिफाइड भइसकेका छन्, तर नेपालको ड्रिम अलाइभ छ। अब सबको नजर शनिबारको त्यो निर्णायक क्लासमा हुनेछ, नेपाल भर्सेस उज्बेकिस्तान। यो फाइनल सरहको खेल हुनेछ। नेपालले केही गरेर, पशुपतिनाथले केही कृपा गरेर जिताइदिनु भयो भने त ओके। उज्बेकिस्तान अब कति सुपेरियर टिम छ त्यो हामी सबैलाई थाहा छ। त्यसको बारेमा म तपाईँहरूलाई छुट्टै भिडियो, नेपालले के गर्नुपर्छ, नेपालको हतियार के हुनेछ होइन, कसरी खेलाउलान्। अब डिवाइडले त आफ्नो जति जे गर्नुपर्थ्यो एक्सपेरिमेन्टहरू सबै यही गेमबाट नै गरिसकेको हुनुपर्छ, योभन्दा अब बाँकी मौका छैन। नेपालले आफ्नो बेस्ट स्ट्रेन्थ नै देखाउला। के ब्याक थ्री नै खेल्ला? I have little bit doubt. नेपालले के ब्याक थ्रीबाट नै जाला त उज्बेकिस्तानसँग? उनीहरूको हाई प्रेस, उनीहरूको त्यो रन, इन्टेन्सिटी, ब्याक थ्रीले के होल्ड गर्न सक्छ? मलाई लाग्छ टफ छ, तर पनि त्यो हामी नेक्स्ट म्याचमा हामी कुराकानी गर्नेछौँ त्यसको विषयमा। सो यही नै रहेको थियो। म यो खेल सकिने बित्तिकै यहाँहरूसँग यदि मिस गर्नुभएको थियो भने के के भयो म्याच रिपोर्ट होइन, हाइलाइट्स जस्तो पनि भनौँ, ट्याक्टिकल्ली भन्दा पनि अझ त्यो लिएर आएँ। यदि तपाईँहरूलाई साम्बा र नेपालको टिमको आजको प्रदर्शन इन्सपायरिङ लाग्यो भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो चेलीहरूलाई सपोर्टको लागि यो सब्सक्राइब पनि गर्नुहोस् र मलाई पनि चाहिएको छ सपोर्ट। जय नेपाल, जय देश, जय फुटबल। हामी भेट्नेछौँ नेक्स्ट एपिसोडमा।